पनि अब ठुलो भइसक्यो, त्यसको विषयमा हामीले अब सोच्नुपर्छ। जापानमा मेरो एउटा साथी छ, हिजो उसँग कुरा गरिरहँदा उसले बिहे गर्नका लागि एउटा केटी खोजै भन्दै थियो। त्यसले त्यसो भन्दा त म त झसङ्ग भएँ। यदि हाम्रो बहिनीको बिहे त्योसँग गराउन पाए त हाम्रो बहिनीको भविष्य कति उज्जवल हुन्थ्यो।
अनि त्यो साथीले बहिनीसँग बिहे गर्न मान्लान् त?
नमान्नु चाहिँ किन नि, हाम्री बहिनी राम्री छे, हामी फेरि खानदानी मान्छे हौ, अनि हाम्रो बहिनीले पढे लेखेकी पनि छे।
भन्न त तपाईँले ठिक भन्नुभयो, एकचोटि बहिनीसँग कुरा राखौँ न। उसले हुन्छ भने नि बुवा हजुरलाई भनेर बिहेको कुरा अगाडि बढाउँला नि।
बहिनीले त हामीले भनेपछि मानिहाल्छ, बरु बुवा हजुरसँग चाहिँ कुरा राखौँ न।
जोसँग कुरा राखे पनि केही हुँदैन। म तपाईँलाई माया गर्छु हनुमन्ते दाइ, तपाईँ किन बुझ्नु हुँदैन?
शान्तिमाया, तपाईँ किन यति अबुझ बन्दै हुनुहुन्छ? जसरी आकाश र पातलको मिलन असम्भव छ, त्यसै गरी तपाईँ र मेरो मिलन पनि असम्भव छ।
मनबाट चाहने हो भने असम्भव केही पनि छैन। आजसम्म कसैले न आकाशलाई महसुस गर्न सकेको छ न त पातललाई। टाढासम्म हेर्ने हो भने आकाश र पातल सँगै नजिक जोडिएको देखिन्छ।
देखेको सबै कुरा सत्य हुँदैन शान्तिमाया, तपाईँ बुझ्ने कोसिस गर्नु। तपाईँ किन बुझ्नुहुन्न? तपाईँ बुझ्ने कोसिस गर्नु शान्तिमाया।
ल ठिक छ, यदि तपाईँले यही चाहनु भएको भए तपाईँले जे चाहनु भएको छ त्यही हुनेछ।